हेलो, सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुरको नाम के होला?
मेरो आकाश मल्ल।
आकाश मल्ल। आकाश मल्ल, कस्तो राम्रो नाम भनेको, मान्छे पनि त्यस्तै राम्रो है।
हजुर है।
अनि यहीमा आउनुभएको चाहिँ कति भयो?
म आएको त धेर भएको छैन, अहिले 13 महिना भयो।
13 महिना भयो। हजुरको जब चाहिँ के होला?
मेरो जब अब त्यही हो, होटलमा काम गर्दैछु।
होटलमा काम गर्ने। अनि स्यालेरीहरू कस्तो छ?
राम्रै स्यालेरी हामी नेपालीलाई चित्त बुझ्दैछ।
चित्त बुझ्दैछ। अनि कम्पनीले ट्रान्सपोर्टेसन, फुडहरू के के दिन्छ? अकोमोडेसन भयो?
छ, सबै थोक छ।
अलि यता आउनु है।
अकोमोडेसनमा बसाइ पनि राम्रै छ अहिलेसम्म होइन। खानु बस्नु व्यवस्था सँगैसँगै सबै राम्रो।
हजुर म्यारिड हो?
म त म्यारिड हो।
म्यारिड हो?
म्यारिड।
ए, अनि फ्यामिलीहरू यतै हुनुहुन्छ कि?
फ्यामिली छैन, नेपालतिरै छ।
सबै नेपालमा हुनुहुन्छ हजुर एक्लै? अनि सबै राम्रो छन्?
ऊ साथीहरू हुनुहुन्छ, दुई तिनजना साथी।
साथीहरूसँग घुम्न आउनुभएको रहेछ है।
साथीहरूसँग।
अनि दसैँ तिहार कस्तो भयो? दसैँ भनौँ न, तिहार त आउँदैछ।
दस पहिला गत पहिला चाहिँ रमाइलै भयो, किनभने मेरो चेली पनि यतै हुनुहुन्छ।
पहिला ए ए ए ए
तिहार चाहिँ रमाइलो भएको थियो, दसैँ पनि रमाइलै भयो।
के पहिलाको कुरा चाहिँ भन्नुभएको?
पहिलेको अहिले फेरि भन्दैछु, अब अहिले पनि फेरि मेरो दाइ भाउजूहरू पनि यतै हुनुहुन्छ कि।
यतै हुनुहुन्छ।
साथी एकदम रमाइलै छ, दाइ भाउजू भएकोले गर्दाखेरि बाबाआमा भए जस्तो सराइ छ होइन, त्यही भएर मलाई चाहिँ रमाइलै छ।
कस्तो राम्रो रहेछ है। हजुर हो। अनि उताबाट के भिजिटमा आउनुभएको कि काममा आउनुभएको?
भिजिटमा भिजिट।
भिजिटमा। अनि भिजिटमा आएर चाहिँ काम कति कति समय लाग्यो काम पाउन लागि चाहिँ?
काम पाउनुको लागि त लाग्यो
लाग्यो टाइम कति महिना जति लाग्यो?
एक महिना जति लाग्यो।
एक महिना जति लाग्यो। त्यो त धेरै थोरै हो नि त नि, मान्छेले कति महिना पछि काम पाउँछ?
फेरि मेरो चाहिँ यस्तो हो, मेरो चाहिँ अब कस्तो थियो भने अब मेरो चाहिँ अब दाइ भाउजूहरू यतै होइन भएन, मेरो सपोर्टर अब भाइहरू सोल्टी पनि यहीँ हुनुहुन्छ कि।
ओ सोल्टी, सोल्टा कि सोल्टी?
सोल्टी सोल्टी
सोल्टी त बर्बाद हुन्छ त फेरि, बुढी थाहा भने।
होइन, ठिक छ, मेरो सोल्टीहरू रमाइलो हुनुहुन्छ।
ठिक छ, ठिक छ, जे भए पनि।
बरु सोल्टिनीहरूले चाहिँ अलिक बर्बाद बनाउनु हुँदो रहेछ, सोल्टीहरू त ठिक छ।
अनि भिजिटमा त जे भए पनि एक महिनापछि काम पाउनु भनेको धेरै राम्रो हो नि त नि।
म अलि लक्की नै रहेछु, म गाउँदेखि नै लक्की नै हो।
मान्छेलाई कति महिनापछि काम हो, मान्छे हो, सही हो, मान्छे हेर्दा त लक्की जस्तै लाग्छ।
किनभने गाउँमा पनि खासै त्यस्तो परेन, गरिराखेकै काम त गरिराखेकै हो।
काम सिकेर आउनुभएको कि उताबाट नेपालबाटै गरिरहनु भएको थियो, त्यही काममा चाहिँ यहाँ आएर जोइन गर्नुभएको होइन?
अच्छा अच्छा, त्यस्तै त्यस्तो अब काम अहिले जानिराखेको र गरिराखेको भए चाहिँ राम्रै हुँदो रहेछ होइन।
काम पाउनु भयो मान्छेले कति गाह्रो लाग्छ।
अब काम नजानेकोलाई चाहिँ अलिक गाह्रै हुन्छ। म चाहिँ के भन्छु भने एउटा सन्देश चाहिँ अब आउनुहुन्छ भने चाहिँ यहाँ विदेशमा आउँदाखेरि चाहिँ काम सिकेर भरिसक आउँदाखेरि चाहिँ एकदमै राम्रो।
हो त,
यदि काम सिक्नु भएको छैन भने चाहिँ दुःख पाइयो।
एकदमै राम्रो, सही हो। Thank you so much है भिडियोको लागि।
हस्, नमस्ते।
हस्, नमस्कार।